नमस्कार साथीहरू, आजको भिडियोमा तपाईलाई स्वागत छ। यस कथाको शीर्षक रहेको छ असम्भव के छ र। धेरै वर्ष अगाडि पूर्वी नेपालको रामेछाप जिल्लाको डाँडामाथि फैलिएको एउटा सानो गाउँ थियो। सिमले। यहाँका बासिन्दा सरल जीवन बाँच्थे। न त राम्रो बाटो थियो न राम्रो स्कुल। बिजुली पानी बेला बेलामा मात्र आउँथ्यो। तर यही गाउँमा जन्मिएको थियो सन्दीप, एक गरिब किसानको छोरो, जसको आँखाभरि सपना मात्र थिए, साधन थिएनन्। सन्दीप सानैदेखि असाधारण थियो। ऊ गाउँको प्राथमिक विद्यालयमा पढ्थ्यो। कपडा समेत राम्रो नहुने, कहिलेकाहीँ नाङ्गो खुट्टा स्कुल जानुपर्ने अवस्था थियो। बाबु खेतमा जोत्थे, आमा बखरा चराउँथिन्। तर सन्दीपले किताबप्रति देखाउने मोह भने अद्वितीय थियो। हिउँदको चिसो बिहान होस् या बर्सातको बाढी, सन्दीप कहिल्यै स्कुल छुटाउँथे न। एक दिन कक्षामा शिक्षकले सोधे, भविष्यमा के बन्न चाहन्छौ? सबैले सामान्य उत्तर दिए, किसान, सिपाही, शिक्षक। तर सन्दीपले भने, म वैज्ञानिक बन्न चाहन्छु, जसले नेपालमा नयाँ खोज ल्याओस्। कक्षाभरि हाँसो उठ्यो। शिक्षकले पनि मुस्कुराउँदै भने, त्यो त असम्भव जस्तै कुरा हो नि सन्दीप। तर त्यही दिनदेखि सन्दीपले मनमा अठोट गर्यो, म यो असम्भव भन्ने शब्दलाई चुनौती दिनेछु। सन्दीप बिहान 5 बजे उठ्थ्यो, बाबुलाई खेतमा सघाउँथ्यो अनि स्कुल जान्थ्यो। बेलुका फुर्सदमा गाउँका भुस्या किताबहरू खोजेर पढ्थ्यो। कहिलेकाहीँ उजेलो नभएपछि आँगनको छेउमा आगो बालेर पढ्थ्यो। आमाले उसलाई भन्थिन्, छोरा, जीवन त्यति नै सजिलो छैन। तर सन्दीप भन्थ्यो, आमा, असम्भव भन्ने शब्द केवल बहाना हो। ऊ परीक्षा एसएलसीमा उसले जिल्लामै उच्चतम अङ्क ल्यायो। उसको नाम रेडियोमा बज्यो, पत्रिकामा फोटो छापियो। गाउँका सबैजना अचम्म परे। केही समय अगाडि मात्र जसले उसलाई सिकाउँथे, अब गर्वले उसको नाम लिँदै हिँड्न थाले। काठमाडौँ जानु त ठुलै सपना थियो। खर्च जुटाउन बाबुले गाई बेच्नु पर्यो। आमा रुँदै थिइन्, गाउँमै बस न छोरा, हामीसँग केही छैन तिमीलाई पठाउन। तर सन्दीपले हात समातेर भन्यो, आमा, तपाईँ मलाई जन्माउनु भएको हो, अब म तपाईँको सपना बचाउनेछु। सहरमा पढाइ सजिलो थिएन। भाषा फरक, वातावरण फरक। ऊ कलेजमा दिनभर पढ्थ्यो, बेलुका ट्युसन पढाएर पेट पाल्थ्यो। कहिलेकाहीँ खानालाई एक छाकमै सीमित गर्नु पर्थ्यो। तर त्यो सारा दुख उसको अठोटको अगाडि सानो लाग्थ्यो। सालहरू बित्दै गए। उसले उच्च शिक्षामा उत्कृष्टता प्राप्त गर्यो। पछि विदेशको एउटा प्रतिष्ठित विश्वविद्यालयबाट स्कलरसिप पायो। विदेश गएपछि उसले प्रविधिमा विभिन्न अनुसन्धानहरू गर्यो। उसको खोजहरूले अन्तर्राष्ट्रिय पत्रपत्रिकामा स्थान पाउन थाले। तर ऊ कहिल्यै आफ्नो जरा बिर्सेन। उसले सधैँ भन्थ्यो, मेरो ज्ञान तब अर्थपूर्ण हुन्छ जब म यसलाई मेरो देशका निम्ति प्रयोग गर्न सक्छु। 10 वर्षपछि सन्दीप गाउँ फर्कियो। हिजो जसले जिस्काएका थिए, आज फूलमाला र ढोल बजाएर स्वागत गरे। सन्दीपले गाउँमा एक इन्टेलेक्ट सेन्टर स्थापना गर्यो, जहाँ गाउँका बालबालिकाहरूले विज्ञान, गणित, कम्प्युटर, रोबोटिक्स जस्ता विषयहरू सिक्न पाए। उसले स्कुलका शिक्षकहरूलाई तालिम दिन थाले। एक दिन त्यही शिक्षक उसले कहिल्यै नसकिने सपना भनेका थिए, त्यस सेन्टरमा अतिथि बनाएका थिए। उनले सन्दीपलाई ढोक गर्दै भने, सन्दीप, तिमीले मलाई गलत साबित गर्यौ र म खुसी छु। सन्दीप मुस्कुरायो र भन्यो, गुरुज्यू, तपाईँले असम्भव भनेको थियो, मैले त्यसलाई सम्भव बनाउने बाटो खोजे, किनभने असम्भव भन्ने कुरा केवल सोचको सीमा हो, मेहनतको त्यो सीमा पार गर्न सकिन्छ। सन्दीपको जीवनले एउटा कुरा सिकायो, असम्भव भन्ने शब्द केवल हाम्रो डर र आलस्यले बनाएको पर्खाल हो। जबसम्म हाम्रो इच्छा प्रबल छ, तबसम्म संसारको कुनै पनि कुरा असम्भव हुँदैन। धेरै पटक समाजले हाम्रो सपना देख्नु अघि नै त्यसलाई असम्भव भनेर तोड्छ। तर हिम्मत, अठोट र लगनशीलता भएको व्यक्ति त्यो असम्भव शब्दलाई सम्भावनाको मार्गमा बदल्न सक्छ। साथीहरू, यो भिडियो तपाईलाई कस्तो लाग्यो? हामीलाई आशा छ राम्रै लाग्यो होला। यदि राम्रो लागेमा लाइक, कमेन्ट, सेयर साथै सब्स्क्राइब गरी शुभ यात्रा राख्नुहोस्। यस्तै कथाहरू लिएर फेरि उपस्थित हुनेछौँ अर्को भिडियोमा। धन्यवाद।